राजनीति गर्ने व्यक्तिले हाम्रो नेताले यसो भन्यो, अनि धार्मिक दृष्टिकोणले भन्ने मान्छेहरूले मेरो गुरुले यसो भन्नुभयो, त्यस्तै अनि अब उहाँहरूले के भन्नुहुन्छ भने मेरो पार्टीले यसो भन्छ अथवा हाम्रो धर्मले यसो भन्छ भनेर भन्नुहुन्छ भने नि, जब इन्सपिरेसनल स्ट्यान्डर्डको कुरा गर्ने व्यक्तिहरूले अथवा इन्सपायर हुने व्यक्तिहरूले उहाँहरूले कसैले नेताले भन्नुभयो अथवा पार्टीले भन्नुभयो अथवा हाम्रो धर्मले भन्छ अथवा गुरुले भन्छ भन्नुभन्दा मेरो हृदयले यही भन्छ, मेरो हर्टले यो भन्छ, त्यसै कारणले म यही कुरोमा नि अगाडि बढ्छु भन्ने तरिकाले नि। त्यसैले म आज यहाँहरू सबैलाई के कुरामा उ गराउन चाहन्छु भने नि, माइन्डमा धेरै कुरालाई यो हुनसक्छ यो हुनसक्छ भन्नुभन्दा पनि नि, सायद म यहाँहरूको हर्ट टु हर्टको टचमा मैले मेरो बारेमा यो हो भनेर भन्नुभन्दा पनि नि, तपाईँहरूमा यो हर्टमा चाहिँ हो, this is the right way, I think from today I will start doing this thing भन्ने कुरामा लाग्यो भने धेरै कुरा हुन्छ। हेर्नुहोस् है त, यहाँ आएर नि जो मोटिभेटेड भयो, मोटिभेसनको अर्थले के भन्नु, हेर्नुहोस् न दिमागमा यति उसले यो भनेको थियो, उसले यो भनेको थियो, के गर्ने कसो गर्ने भन्ने तरिकाको कुरा आउँछ भने जब what you feel in your heart है, you are calm enough, you are happy enough, अनि तपाईँ एकदम निर्धक्क हुनुहुन्छ, you will do it this one भन्ने तरिकाले। हो, यही तरिकाले मैले मोटिभेसन र इन्सपिरेसनलाई अलिकता भिन्न तरिकाले गर्न थालेको थिएँ। म यहाँ तपाईँलाई एउटा म्याथ टिचरले एउटा कृष्ण भन्ने दुई कक्षाको बच्चालाई एउटा म्याथको बारेमा सोध्दै गर्नुहुँदो रहेछ। उहाँले के सोध्नु भएछ भने नि, हे कृष्ण, ल भन त तिमीलाई मैले दुईटा आँप दिएँ अनि फेरि दुईटा आँप दिएँ, ल भन तिमीसँग कतिवटा आँप हुन्छ भनेर भन्दाखेरि कृष्णले के भनेछन् भने, सर मसँग त पाँचवटा आँप हुन्छ भनेछन्। अब भने सर एकदम म्याथ टिचर दङ्ग पर्नुभयो, मैले त दुईटा आँप दुईटा आँप दिन्छु भनेको थिएँ, उसले पाँचवटा आँप हुन्छ भन्यो, यसलाई आँप सम्बन्धी कुरो त्यति रहन्छ, यसलाई स्याउ मनपर्छ भनेर उहाँको प्यारेन्ट्सले भन्नुहुन्थ्यो, म यसलाई स्याउ सम्बन्धी कुरा सोध्छु भनेर, ल भन कृष्ण तिमीलाई मैले दुईटा स्याउ दिएँ अनि फेरि दुईटा स्याउ दिएँ, ल भन तिमीसँग अब कतिवटा स्याउ हुन्छ भन्दा चारवटा स्याउ हुन्छ सर भनेर भनेपछि वाह this is right, जे मन पर्यो त्यो कुराले चाहिँ अचम्मै राइट गर्यो भन्ने तरिकाले। अनि कृष्णलाई अब यति कुरा स्याउ त मन पर्यो अनि उसले राइट पनि भन्यो भनेपछि अनि टिचरले फेरि भन्नुभयो अब स्याउ चारवटा भनिसकेपछि त पक्कै पनि उसको दिमागमा आयो होला मैले आँपको बारेमा पनि सोध्छु भनेर फेरि पनि कृष्णलाई, ल कृष्ण तिमीलाई मैले दुईटा आँप दिएँ दुईटा आँप दिएँ, कतिवटा आँप हुन्छ त तिमीसँग भन्दाखेरि फेरि पनि पाँचवटा हुन्छ भन्छ। त्यसपछि सरलाई अलिकता नमजा लाग्यो, यो त कस्तो नराम्रो कुरो, कस्तो स्टुपिडिटी गरेको, स्याउ चाहिँ चारवटा हुने आँप चाहिँ पाँचवटा हुन्छ त, हाउ कसरी हुन्छ ल भन भनेर भन्दाखेरि अनि कृष्ण चाहिँ जुरुक्क उठेर कृष्णले आफ्नो झोलाबाट एउटा आँप निकालेर देखाएर भन्यो, सर तपाईँले यदि मलाई दुईटा आँप अनि दुईटा आँप दिनुहुन्छ भने I have already one mango, मसँग त एउटा आँप पहिले नै छ, त्यसैले मसँग त पाँचवटा पो हुन्छ त, स्याउ त मसँग छैन, त्यसैले मसँग स्याउ चाहिँ चारवटा मात्रै हुन्छ। यति भनिसकेपछि बल्ल सरलाई पनि झस्याङ्ग हुनुभएछ। And this is the meaning of मैले यहाँ अलिकता जोड्न खोजेको इन्सपिरेसन र अनि मोटिभेसनमा यो एउटा हामी के भन्छौँ भने नि, इन्सपिरेसनल उनमा गइयो भने हामी प्र्याक्टिकल राइटनेसलाई कुरा गर्छौँ, प्र्याक्टिकली this is fit भनेर नि। अनि जब हामी मोटिभेसनको अर्थको अलिकता उमा पारोमा जान्छौँ भने that is technical rightness, धेरै कुराहरू राइट हुनसक्छ है। अब यहाँ 2 + 2 त हो त नि, राइट हो, त्यो टेक्निकली राइट हो, तर प्र्याक्टिकली राइट भने त के हो त भने already I have one mango, त्यसैले 2 + 2 अनि +1 = 5 हुन्छ। त्यसैले there are two rightness है, एउटा प्र्याक्टिकल राइटनेस एउटा टेक्निकल राइटनेस। हामी जहिले पनि सत्य एउटै हुन्छ भनेर भन्छौँ, तर सत्यमा पनि टेक्निकली र प्र्याक्टिकल्ली भन्ने कुरो फरक हुँदो रहेछ। त्यसैले मैले यहाँ मोटिभेसनल र इन्सपिरेसनल कुरामा इन्सपिरेसनल चाहिँ तपाईँ प्र्याक्टिकल्ली भएर हर्टलाई महसुस गरेर तपाईँ अगाडि बढ्नुहुन्छ। त्यसै कारणले म के भन्छु भने नेभर जज the people simply, साधारणै तरिकाले यो मान्छे चाहिँ यस्तै रहेछ भनेर नि डोन्ट जज इन that way. पहिला यो अन्डरस्ट्यान्डिङ बुझ्नु होला, सबै कुरा बुझिसकेपछि then only if you जज that one and that will be the right judgement. त्यसैले म यहाँ अर्को प्रश्नमा तपाईँहरूसँग गएँ। म यो प्रश्न अब तपाईँले मनमनमा लिनुहोला है, देश बनाउनको लागि कस्तो नागरिकको खाँचो हुन्छ त भनेर नि यो आफ्नै मनमा आफैले मम भनेर प्रश्न सोध्नु होला है। अनि अर्को, अब त्यसो भए नम्बर धेरै ल्याउने कि काम गर्न जान्ने बन्ने त? हाम्रो एजुकेसनमा, म आफू एजुकेसनमा लागेको भएर मलाई यसले अलिकता उ पनि गर्छ, नम्बर धेरै ल्याउने कि काम गर्न जान्ने है, यो एउटा प्रश्न है। नम्बर धेरै ल्याउनु हुन्छ कि काम गर्न जान्ने भएर हुन्छ? अझ अर्को प्रश्न, काम महत्त्वपूर्ण हुन् कि नम्बर महत्त्वपूर्ण हो त? यसलाई पनि अझै मनमा नि मम भनेर सोध्दै गर्नु होला। यसैलाई लिएर अब हामी यहाँ कति पाको मान्छे आफ्नो बच्चाहरू भएका पनि छौँ, हाम्रो बच्चा कस्तो बनिदियोस् जस्तो लाग्छ?
नम्बर धेरै ल्याउने बनिदियोस् जस्तो लाग्छ कि काम गर्न जान्ने बनिदियोस् जस्तो लाग्छ? अब यसैलाई सेरोफेरो लिएर तपाईँ हामीले उत्तरलाई खोज्ने महसुस गरौँ। हामी जति पनि उ गर्छौँ, ए बेलुका पढ्ने त हो नि, भोलि नम्बर आए त भइहाल्छ नि, तर जब काममा जान्छौँ नि हामीले त्यो कुराहरू महसुस गर्छौँ। काम जानिएन भने त्यो नहुन सक्छ। त्यसैले अन्ततोगत हामी कस्तो बन्ने त, काम गर्न जान्ने बन्ने कि नम्बर मात्रै धेरै ल्याउन जान्ने बन्ने हो? यसलाई अहिले अलिकता मत्थर गर्दै अहिले हामी केही समय भयो भने यसलाई कुरो गरौँला। त्यसैले गल्ती देखाउने महत्त्वपूर्ण हुन् कि गल्ती सच्याउने महत्त्वपूर्ण हुन् है? यसैमा नम्बर धेरै ल्याउने महत्त्वपूर्ण हुन् कि अथवा काम गर्न जान्ने महत्त्वपूर्ण हुन् भन्ने होमा अहिलेसम्म हामीले के गर्यौँ त? गल्ती देखायौँ कि गल्ती सच्यायौँ? यही कुरोलाई जब हामी गल्ती सच्याउनेतिर जान्छौँ भने every day there is improvement, त्यो हर्टले भन्छ। तर जब सल्लाह दिने कुरा मात्रै भने यसलाई यो दिएँ, यसलाई यो दिएँ भन्ने तरिकाले नि एकदम धेरै कुराहरू आउन सक्छ। त्यसैले मैले यहाँ भन्न खोजेको, हामी जहिले पनि हाम्रो गीतामा के भन्ने गरिन्छ भने कर्म गर फलको आशा नगर। 18 अध्याय छन्, डिफ्रेन्ट स्टोरिजहरू, कथाहरू छन्, तर त्यसले अन्ततोगत त्यसले के दिन्छ भने नि कर्म गर फलको आशा नगर। यसले हामीलाई यो फलको आशा नगर भनेर नि यसरी उमा गइरहँदाखेरि फेरि फलै नपाइने भए के गर्ने भन्दा जो मान्छेले कर्म गर्न जान्दछ हो त्यसले पक्कै पनि फलको आशा नगरिकन कर्म गर्यो भने उसले फल पक्कै पाउन सक्छ। यसैलाई मैले अलिकता उ गर्दै अब यहाँ भन्नुहोस् है त, फलको आशाको कुरोलाई मैले भन्छु, के बिल गेट्स बाबुले बनाउन खोजे जस्तै बनेका हुन् त? अथवा म यस्तो नै जिन्दगीमा बन्छु भन्ने तरिकाको कुरो त्यस्तो त हुन्न, उनी कर्म गर्दै गएका थिए। त्यस्तै मैले अर्को प्रश्न, के आइन्स्टाइनलाई बाबुले त्यस्तै बनाउन खोजेका हुन् त? त्यस्तै अर्को प्रश्न, के त थोमस अल्भा एडिसन बाबुको इच्छा अनुसार बनेका हुन् त? यी प्रश्नहरूको साथसाथै मैले यहाँ किन हामी हाम्रा बच्चालाई चाहिँ हाम्रो चाहना जस्तो बनाउने कोसिस गर्दैछौँ त? त डक्टर बन्नै पर्छ, त इन्जिनियर बन्नै पर्छ, उसको चाहना एउटा म्युजिसियन बन्ने छ होला, उसको चाहना एउटा के भने डान्सर बन्ने छ होला, उसले त्यसैमा उत्कृष्टता पाउन सक्छ होला। तर हामीले हाम्रो चाहना यो बच्चाहरूमा लाद्न थाल्छौँ र कतिपय बच्चाहरू यसैले गर्दाखेरि डिप्रेसन अथवा कहीँ कतै त सुसाइडल केसहरू पनि यसले गर्दा हुने गर्छ। र यो प्रश्नलाई किन हामी हाम्रा बच्चालाई हाम्रो चाहना जस्तो बनाउने कोसिस गर्दैछौँ त भन्ने प्रश्नलाई एकचोटि आफूले आफैलाई फर्केर हेर्न पनि सक्छौँ। के त हामीलाई हाम्रो बुवाले बनाउन खोजेको जस्तै हामी बनेका छौँ त? हो, यो कुरालाई पनि हामीले एकचोटि यसो ध्यान दियौँ भने नि यसलाई त्यस्तै हाम्रो बुवा पनि के त हाम्रो हजुरबाले बनाउन खोज्नु भएको जस्तै बन्नु भएको छ त? यो प्रश्नलाई एकचोटि ध्यान दियौँ भने अनि हामीलाई के फिल हुन्छ भने नि उनीहरूको इन्ट्रेस्ट जे छ त्यही इन्ट्रेस्टमा नै नि उनीहरू खुसी हुँदो रहेछ। र त्यसैलाई हाम्रो अर्थ नै के भने हामी जब बिरुवा रोपिसकेपछि हामी नर्चरिङ गरिदिन्छौँ, त्यो नर्चरिङ गर्दाखेरि जब उनीहरू ग्रो अप भएर जान्छ, हाम्रो बच्चाहरू पनि त्यस्तै हुन्। उनीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार उनीहरूलाई हामीले नर्चरिङ गर्न थाल्यो भने पक्कै पनि उनीहरू आफ्नो हामीले सोचेको भन्दा उनीहरू आफ्नो जिन्दगीमा नि के बन्न खोजेका हुन् त्यस्तो बन्नलाई सफल हुन सक्छ। त्यसैले हामीले हाम्रो उद्देश्यलाई हामीले चाहे जस्तो भन्दा नि उनीहरूले चाहे जस्तो बनुन् र हामीले चाहिँ सफल बनाइदिनलाई कोसिस गर्ने हो भनेर। त्यसैले के हामी हाम्रा बुबा आमाले बनाउन खोजेको जस्तै बनेका छौँ त भन्ने कुरालाई मैले यहाँ जोड दिएको। त्यसैले उत्प्रेरणाको दुई चार लवजले मानिसको जिन्दगीमा ठुलो बदलाव ल्याउँछ है। यही बदलावको कुरोलाई मैले यहाँहरू सबै इन्टरनेसनल उमा बस्नुभएको छ, थोमस अल्भा एडिसनलाई यस्तै भएको थियो। थोमस अल्भा एडिसन सायद स्कुल जानबाट दोस्रो दिनबाटै उनी वञ्चित भएका थिए र स्कुलमा टिचरहरूलाई एउटा चिठी लेखिदिएर दोस्रो दिनमा उनको क्यारेक्टर हेरे, उनी जे कुरामा पनि आफै अन्वेषण गर्न थाल्ने सानैदेखि। त्यसो भएपछि टिचरहरूले आमालाई चिठी के लेखिदिए भने तपाईँको बच्चा यति मन्द यस्तो र साह्रै अर्कै अर्कै दिमाग लगाउने खाले छ, तपाईँले उसलाई चाहिँ नि आफ्नै घरमा राखेर पढाउनु होला, हामी यो बच्चाको लागि स्कुलको टाइम वेस्ट गर्न सक्दैनौँ भनेर एउटा चिठी लेखिदिइसकेपछि त्यो चिठी लिएर थोमस अल्भा एडिसन घरमा गए, आमाले दिए। आमाले त्यो चिठी हेर्नुभयो। आमाले त्यो चिठी हेर्नु भएपछि आमालाई फिल भयो र आमाले आँखाबाट आँसु धरधर चुहाउँदै त्यो चिठीलाई अर्कै रूपमा पढिदिनु भयो। चिठीमा लेखिएको थियो त मन्दबुद्धि भएको व्यक्ति हामी पढाउन सक्दैनौँ, यस्तोलाई हाम्रो टाइम वेस्ट गर्नु छैन भन्ने थियो। तर आमाले अल्भा एडिसनलाई अगाडि राखेर भन्नुभयो, बाबु तिमी जस्तो तीक्ष्ण बुद्धि भएको व्यक्तिलाई हाम्रो स्कुलमा हामीले हाम्रो दिमागले तिमीलाई यहाँ राम्रो शिक्षा दिन सक्दैनौँ, तिमीलाई आफ्नै घरमा हाम्रो तिम्रो आफ्नो आमाले राम्रोसँग नि तिमीलाई पढाउनुहुन्छ, भोलिदेखि तिमी आफ्नै घरमा राम्रोसँग नि आमाको उमा लागेर पढ्नु भनेपछि अनि एडिसनलाई चाहिँ एउटा छुट्टै किसिमको उत्प्रेरणा आयो। अनि घरैमा बसेर उनीहरू उत्खननका कुराहरू धेरै धेरै चिजहरू गर्न थाल्नुभयो। त्यसैले संसारमा अहिले सबभन्दा धेरै प्याटेन्ट राइट पाएर नि इन्भेन्सन गर्ने व्यक्ति उहाँ, जो चाहिँ स्कुलबाट वञ्चित हुनुहुन्थ्यो। त्यसैले भन्न खोजेको कुरो के हो भने नि, उत्प्रेरणाले अथवा आफूले चाहेको कुरो गर्न दिने ढङ्गको कुराहरू गरियो भने नि अनि जो पनि व्यक्तिले सफल जिन्दगी जिउन सक्छ। हो, यही तरिकालाई मैले अहिले यो उत्प्रेरणा अनि जुन इन्सपिरेसनको कुरालाई अगाडि ल्याउन खोजेको थिएँ। त्यसैले अन्तिममा म यो कुरालाई यहाँ निचोड के लिन चाहन्छु भने शिक्षाको महान उद्देश्य ज्ञान होइन, कर्म हो है। भन्न खोजेको कुरो के भने नि, यदि मैले त हजुरहरूलाई नि अहिले मुरलीको अथवा बाँसुरीको बारेमा डिटेल डिस्क्रिप्सन गरेर अनि केही प्रश्नहरू सोधेँ र अथवा लेख्न पनि दिएँ, लेख्न दिँदाखेरि सायद त्यो मुरलीको बारेमा detailly more than 90 marks you can gain it है। ओहो, मुरलीको बारेमा सबै कुराहरू हजुरहरू लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। तर जब त्यो मार्क पाइसकेपछि मोर देन 90 ल्याउनेलाई मैले मुरली निकालेर हातमा दिएर लौ त, जस्तो लेख्नु भएको छ, जस्तो उ गर्नुभएको छ, लौ न त प्र्याक्टिकली बजाउनुहोस् न भनेर सोधेँ भने सायद उहाँले एकदम आवाज एकहोरो किसिमको जुन फुक्न थाल्नुहुन्छ अनि मान्छे भाग्ने किसिमको आवाज निक्लिन थाल्छ। त्यसैले भन्न खोजेको कुरो के भने नि, शिक्षाको महान उद्देश्य ज्ञान होइन, कर्म हो। जसले कर्म गर्न थाल्दछ उसलाई ज्ञान त मजासँग आउँछ। हामीले देख्छौँ नि, जसले अन्धाहरू अथवा उहाँहरूले बाटोमा बसेर मुरली कति मजासँग बजाइरहनुहुन्छ। हो, त्यो बजाइरहने व्यक्तिलाई जब हामीले गएर सोध्यौँ भने ज्ञान त मजासँग मुरली के को बनेको छ, के के गर्दाखेरि आवाज र यो म्युजिक कसरी आइरहेछ भन्ने उहाँले मजासँग बजाउन सक्नुहुन्छ। तर जब हामी उही जानेका छौँ भनेर कागजमा लेख्ने मात्रै र दिमागमा मात्रै राख्ने हो भने यस्ता कुराहरू आउँदैनन्। त्यसैले मैले यहाँहरूलाई यो सम्बन्धीको कुरालाई सानोमा यो मोटिभेसन र इन्सपिरेसनको कुरालाई र शिक्षाको महान उद्देश्य हामी जति पनि लर्निङ गर्न थाल्छौँ यही ढङ्गलाई नै उ गर्न थाल्छौँ। मैले चाहिँ अहिले तारा सरलाई र तोया सरलाई म यहाँ केही कुराहरू हजुरहरूको उमा छ भने राखिदिनु हुन म
त्यही त म ठ्याक म त्यही नै भन्नु लागेको थिएँ होम सरलाई। अघिको यहाँभन्दा अगाडिको उदाहरण दिनुभएको थियो नि सरले, त्यो चाहिँ के अरे बच्चाहरूलाई अब कोही पनि मान्छे अर्को जस्तो हुँदैन, जो जस्तो हुने हो ऊ त्यस्तै हुन्छ, त्यसैमा सपोर्ट गरियो भन्ने खालको कुरामा सरले एकदमै राम्रोसँग थोमस अल्भा एडिसनकोदेखि लिएर उदाहरणहरू दिनुभयो।
हजुर
तर त्यो कुरो चाहिँ बच्चामा होइन, ठुलै मान्छेहरूमा पनि त पक्कै हुन्छ नि। जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो अब सरले मलाई मैले गर्न खोजेको कुरामा गाइड गरेर, हेल्प गरेर, इन्सपायर गरेर, कन्भिन्स अथवा अलिकति मोटिभेट गरेर चाहिँ सायद राम्रो गर्न चाहिँ पक्कै पनि सकिँदो होला, मैले अर्कोलाई सकाउँला। तर यसो नगर उसो गर भनेर त्यसो अर्को गर्ने बनाउन चाहिँ सायद सकिन्न होला, किनभने त्यो मान्छे त्यस्तो बन्ने नै होइन नि त।
एकदम एकदम सर, एकदम त्यहीलाई हो सपोर्टिङ चाहिँ के भने आफ्नो भित्रपट्टि भएको जे कुरा छ त्यो कुरालाई अर्कोले सपोर्ट गरिदियो भने ऊ आफै बन्दै जाने। तर अर्कोको आइडियामा नि यो यसो गर उसो गर यस्तो बन भन्यो भने नि त्यो हजुरले भने जस्तै हो। त्यसैले हामीले शिक्षामा मैले चाहिँ अलिकता फोकस गर्न लर्निङ वाइल डुइङ, प्र्याक्टिकल एजुकेसनलाई अझ त्यहाँ जोड दियो भने नि उसले जे गर्न खोज्यो त्यो कुरो गर्न सक्छ है।
हजुर
सर
हजुर, तारा सर के भन्न लाग्नु भएको जस्तो लाग्छ?
मैले होइन सर, के अरे होम सरसँग मेरो प्रश्न भन्दा पनि अब एउटा कमेन्ट मैले के गर्न खोजेँ भने, हामीले अब सरको कुरा यति राम्रो छ कि भन्नाले यो त हरेक घर घरमा यो मेसेज पुर्याउनु पर्ने छ, हरेक परिवार परिवारमा हरेक बाआमाले यो कुरा सुन्नुपर्ने उपयोगी छ जस्तो लाग्यो मलाई।
एकदम सर,
अब त्यसको मतलब हामीले अब करिकुलममा त चेन्ज गर्न सक्दैनौँ, त्यसको लागि त ठुलो ठुलो डिसिजन चाहियो, ठुलो परिवर्तन चाहियो। भनेपछि त हामीले समुदाय समुदायमा गएर यो सरको कुरालाई धेरै नै सुनाउन पर्यो जस्तो लाग्यो मलाई। भन्नाले अब आज हामीलाई कति सुन्नुहुन्छ, सरहरूले कति सुन्न पाउनु भएको छ होइन सर?
एकदम एकदम
किनभने यो भइदियो भने त अनि हरेक बाबुआमालाई ओहो मैले त खालि बच्चालाई झोला बोकाएर खाजा बोकाएर पठाएर अनि उसले त ओहो किताब पढ्यो, धेरै पढ्यो, यो जाँचमा यति ग्रेड ल्यायो भनेर खुसी हुनु भन्दा पनि मेरो छोराको मेरो छोरीको भित्री उसको क्षमता के हो, इच्छा चाहना के हो, त्यो अनुसारले भयो भने पो भोलि यो सफल व्यक्ति अथवा सफल पुरुष अथवा महिला बन्न सक्छन् भन्ने कुराको जानकारी गराउनु पर्यो होइन त सर?
एकदम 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 सर, मैले त्यसैलाई हाम्रो करिकुलममा तारा सरले भन्नुभएको छ नि, हाम्रो करिकुलमलाई चेन्ज गर्ने भन्दा नि इम्प्लिमेन्टेसनको, किनभने त्यहाँ प्र्याक्टिकल लर्निङका कुराहरू पनि छन्, तर हामी थ्योरीलाई बढी है प्र्याक्टिकललाई कम यस्तो कुरा गर्ने चलन छ क्या। त्यही भएर म अब तोया सरलाई मैले आफ्नै उमा उ गर्न त सकिनँ, तर उहाँभन्दा पछाडिका ब्याचहरूलाई जति पनिलाई पनि मैले के भने नि थ्योरीलाई भन्दा प्र्याक्टिकललाई बढी है, थ्योरीलाई नगर्ने भन्ने होइन, तर प्र्याक्टिकल एजुकेसन दिन थाल्दा थ्योरी त it comes along with practical है, यसलाई जोड दिएर। अनि मैले अहिले धेरै युएसमा पनि सायद मोर देन 50 मेरो रिकमेन्डेसन आदिको उहरू पनि हुनुहुन्छ है। अनि उहाँहरू भन्नुहुन्छ सर अहिले हजुरले प्र्याक्टिकल्ली जब पिपेट र आदि समाउन सिकाइदिनु भएको थियो बल्ल नि हामी यहाँ आएर नि लर्निङ उमा छौँ भन्ने जस्तो। अनि अर्को कुरो हामी प्यारेन्ट्सहरूमा पनि अहिले तारा सरकै कुरालाई सपोर्ट गरेँ, प्यारेन्ट्सहरूले नि नम्बर कति ल्यायौ भन्ने भन्दा नि तिमीले के जान्यौ त ल भन त भनेर सोध्ने बानी नि अलिकता चेन्ज गर्न थाल्यौँ भने नि ल भन तिमीले नम्बर त यति ल्यायौ, जानेको चाहिँ के छौ त, हामीलाई त्यो चाहिँ उ गरेर देखाउ त भन्ने भयो भने ओहो मैले त जान्नु पो पर्दो रहेछ त, नम्बर मात्रै मार्कसिट देखाएर त हुने रहन्छ भन्ने कुरा आउँछ होला, होइन तारा सर?
हजुर, यो सरले जुन कुरा अहिले हामीलाई दिनुभयो, यति महत्त्वपूर्ण कुरा दिनुभयो जस्तो लाग्यो। यो त हाम्रो समाजमा यो एकदमै आवश्यक छ यो कुरा, र जति सक्यो छिटो छिटो कुर्ने समय पनि छैन जस्तो लाग्यो कि, किनभने हामी अन्धाधुन्द त्यो पाठ्यपुस्तक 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 जाँच भन्यो ग्रेड भन्यो त्यसमा दौडिरहेका छौँ, र भोलि गएर त्यसले उपयोगिता कति दिएको छ भन्ने कुरा चाहिँ कम जानकारी छ जस्तो लाग्यो।
एकदम
सरको कुरा अब हामी सबै कसिएर यसलाई चाहिँ अझै बढी स्प्रेड गर्नु पर्यो त्यो मेसेजलाई।
सर, मैले यो वर्षलाई कस्तो गरेको थिएँ भने काठमाडौँको धेरै कलेज र स्कुलहरूमा मैले प्रोग्रामहरू लगभग 40वटा जतिमा त मैले ऊ पनि गरेँ, तर पछाडि नि यो जब लकडाउन हुन थालेपछि हुन सकेन, तर अहिले यही थ्रुबाट पनि कनेक्सन हुनेहरूलाई चाहिँ मैले कोसिस गर्दैछु। हस् सर, म अब अर्कोतिर लागेँ है त सर, म अर्को अब अर्को एउटा उसमा चाहिँ मैले यहाँहरूलाई के भन्न चाहेको भने नि, I don't lose anything, म हार्दिनँ है। यो यसको अर्थ चाहिँ मलाई यहाँ एउटा अमिताभ बच्चनले ठाउँ ठाउँमा आजकल उहाँको उक्तिहरू आउने क्रममा के भन्नुहुन्छ भने, लहरों से डरकर नौका कभी पार नहीं होती, कोसिस गर्ने वालों को कभी हार नहीं होती है। यो चाहिँ उहाँको बुवा हरिवंश राय बच्चनले भन्नुहुन्थ्यो है, तर अहिले उहाँले चाहिँ यसलाई धेरै ठाउँमा उ गर्नु भएन, उहाँको आफ्नो ऊ चाहिँ कृति चाहिँ रह्यो। तर अहिले अमिताभ बच्चनले यसलाई नि लहरों से डरकर नौका कभी पार नहीं होती, कोसिस गर्ने वालों को कभी हार नहीं होती। यो भन्दै जाने क्रममा यसैलाई थोमस अल्भा एडिसनले, एकजना साइन्टिस्ट जसको बारेमा मैले अघि पनि भने, उहाँले यसैलाई के भन्नुहुन्थ्यो भने कि म सक्छु कि म सिक्छु। यही अर्थले थोमस अल्भा एडिसनले जब बल्ब बनाउनु भयो, बल्ब बनाउँदाखेरि 9999 चोटि उहाँ चाहिँ नि यो चाहिँ कि म सिक्छुमा हुनुहुन्थ्यो। उहाँले कहिले पनि म हार्छु भनेर जानु भएन, म हार्दिनँ, I always learn it है, either I learn or I earn है, यस्तो तरिकाको उमा जानुभयो। त्यसैले मैले के भने 9999 चोटिसम्म उहाँले ट्राई गर्नुभयो अनि दसौँ हजार चोटिमा नि उहाँले बल्ब बनाइदिनु भयो। त्यसैले हामी पनि जब कोसिस गर्दै जान्छौँ, कोसिस गर्दै जान्छौँ, डेफिनेटली तर हामीमा धेरै चलन के भने तैँले सक्दैनस्, यो हुँदैन, तँबाट हुन्छ र भन्ने नि हाम्रो यो उत्प्रेरणाका कुराहरू बहुत कम हुने गर्छ है। नेगेटिभ वेमा जाने कुरा पोजिटिभ वेमा आफै पनि इन्सपायर भएर यो जाने हो भने अवश्य पनि यो कुराहरू अगाडि बढ्छन्। अब मैले यहाँ एउटा हातमा बिउ राखेर उ गरेको छु है। यो बिउको अर्थ के भने नि, whatever the thing we plant that germinates. हामी जे रोप्छौँ त्यही नै उम्रिन्छ। धान रोपेको ठाउँमा धान नै उम्रिन्छ र कोदो रोपेको ठाउँमा कोदो नै उम्रिन्छ। भनाइको मतलब if we plant positivity, the positivity comes, and if you plant negativity, the negativity comes. अब अहिले नै मैले हजुरहरूलाई नि ल त रेस्पोन्स गर्नुहोस् है भनेर मैले यहाँबाट नमस्कार भने भने यहाँहरू सबैले मलाई नमस्कार भनेर उत्तर दिनुहुन्छ। तर म सडनली यही उमा नि ओइ भनेर मैले बोलाएँ भने यहाँहरूको मुखबाट नमस्कार भन्ने कुरो आउँदैन, यहाँहरूको मुखबाट जस्ट एन्सर आउँछ होइ भन्ने। अर्थ के भने नि, I am planting the ओइ negativity, then how can I expect the positivity? ओइ भने ठाँ नमस्ते भन्ने कुरा। त्यस्तै नै हामी कोदो रोपेर धानको नि आशा गर्नु बेकार हुन्छ। त्यसैले लाइफमा हामीले होला अलि दिन लाग्ला, तर पोजिटिभिटी राख्दै गयौँ, राख्दै गयौँ, राख्दै गयौँ। डेफिनेटली अहिले तपाईँहरूले पनि अहिले तोया सरले मलाई यो गर्नुभएको, तारा सरको हाम्रो छोटो एउटा भेटघाट हुँदाखेरि सम्झनाको कुरो भने सायद यस्तै नै हाम्रो सोचलाई पोजिटिभिटीमा लैजाने कुरालाई ले गर्दाखेरि नै हो। त्यसैले गर्दाखेरि म यो सामाजिक जिम्मेदारी र जवाफदेहिताको कुरामा हाम्रो तोया सरलाई आज म के पनि भन्न चाहन्छु भने, तोया सर तपाईँलाई धन्यवाद साथसाथै बधाई पनि। तपाईँकै यही सामाजिक जिम्मेदारी सम्झेर र यो मेरो जवाफदेहिता हो, यो मेरो एकाउन्टेबिलिटी हो, मैले यो चाहिँ पुर्याउनु पर्छ भन्ने। र अहिले योभन्दा अगाडिको केही कुरामा तारा सरले नै भनिदिनु भयो कि यो कुरालाई त हामीले ठाउँ ठाउँमा पुर्याउनु पर्ने आवश्यक रहेछ सर भन्ने कुराले, त्यसैले यहाँहरू दुवैजनालाई म धन्यवाद पनि दिन चाहन्छु र बधाईका पात्र हुनुहुन्छ, किनभने यो सामाजिक जिम्मेदारीलाई तपाईँहरूले लिइदिनु भयो र यो मेरो जवाफदेहिता हो। Not only the social responsibility but this is accountability है। यो कुरा हामीले गर्नु हो भने राम्रो हुन्छ भनेर अहिले नै कोसिस गरेर यहाँ धेरैजनालाई हजुरहरूले फेसबुक लाइभबाट कनेक्सन गरिदिनु भएको छ। धेरैले सायद अहिले केही कुराहरू सायद रेस्पोन्स आउँछ होला। त्यसैले म यहाँहरू दुवैजनालाई बधाई पनि दिन चाहन्छु र मलाई यति लक्की बनाइदिनु भएको त यति व्यक्तित्वहरूसँग जोड्ने मौका पनि दिनुभयो, त्यसैले यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अब म यहाँ यो कुरालाई अलिकता अगाडि, आफ्नो व्यवहार नै आफ्नो गहना हो। हामीले हाम्रो व्यवहारलाई नि, जब म सबैलाई आत्मा साथ नमस्कार अथवा यो भित्रैदेखि नि अरूलाई सम्मान दिने गर्छु भने नि त्यो व्यवहारले नि मलाई गहना बनाउँछ। जगि कि त मैले यत्रो मोटो सिक्री लगाएको छु अथवा मैले यति ऊ गरेको छु भन्ने तरिकाको कुरोलाई भन्दा यो कुरोलाई लिएर गऱ्यौँ भने नि यो धेरै कुराहरू हुन सक्छ। त्यसैले आफ्नो व्यवहार नै आफ्नो गहना हो। सर मैले अलिकता एकैछिन यसलाई उ गरौँ है सर, म यहाँ एउटा फोन लिन पर्ने भयो सर, मैले उ गर्छु।
स्योर सर, सरको केही पर्सनल कुरा हुनसक्छ, म्युट गरेर फोनमा कुरा गर्नुभयो हुन्छ।
हामी यता कुरा गर्दै गरौँला।
हजुर, अब के अरे अहिले
सर हजुर उसमा आउनु, हजुर क्यामेरामा आउनु। म चाहिँ
अब फेसबुकमा लाइभ हुनुभएको साथीभाइहरू जो हुनुहुन्छ उहाँहरूलाई जानकारी पनि गराउँ। सर ब्याक हुनुभयो।
आएँ सर, आएँ।
सर हामी के गर्दै थियौँ भने हामी के गर्दैछौँ भनेर अहिले पछि जोडिनुभएका साथीहरूलाई हामी यसो जानकारी गराउन
सर आइसक।
ए हुन्छ हुन्छ सर, हुन्छ प्लिज।
खोज्दैथ्यौँ। अहिले चाहिँ आज चाहिँ हामी हाम्रो चौतारीमा हामीसँग प्रोफेसर डाक्टर होमबहादुर बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ का विभिन्न परिचयहरूमध्येमा अब व्यावसायिक परिचय उहाँको छुट्टै छ, मैले अघि सुरुमा त भनेको थिएँ। अहिले चाहिँ वन तथा कृषि तथा वन विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्छ, हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ, उहाँ एकजना सफल व्यवसायी पनि हुनुहुन्छ। तर अहिले चाहिँ हामीसँग पोजिटिभ थिङ्किङ भनौँ न, पोजिटिभ तरिकाले सोचियो भने त्यसको पावर कति हुन्छ, कति पावरफुल बन्न सकिन्छ, एकले अर्कालाई कसरी इम्पावर गर्न सकिन्छ, इन्सपायर गर्न सकिन्छ, उत्प्रेरणा गर्न सकिन्छ भन्ने बारेमा हामी उहाँहरूसँग कुरा सुन्दैछौँ। फेसबुकमा लाइभमा हुनुभएका साथीहरूलाई तपाईँहरूको उहाँका कुरासँग जोडिएका कुनै जिज्ञासाहरू भएदेखि यहाँ यो लेखेर पठाइदिनु होला। हामी उहाँको समय मिलेर या त बिचमा नभए पनि कम्तीमा अन्तिममा उहाँसँग जिज्ञासा पुर्याउने प्रयास गर्छौँ। हवस् सर, ब्याक टु you.
हस् हस् हस्, thank you Toya sir. अब मैले यहाँ यही आफ्नो व्यवहार नै आफ्नो गहना हो भन्नेमा म प्र्याक्टिकल्ली इक्जाम्पल एउटा के दिँदैछु भने यो नगरकोटमा भएको एउटा ट्रेनिङको फोटो मैले यहाँ राखिरहेको छु। यहाँ एकजना विदेशी नागरिक जो चाहिँ ट्रेनर 3 दिनको ट्रेनिङको रूपमा आउनुभएको थियो र यहाँ साइडमा म सर्टिफिकेट लिँदैछु। यही क्रममा 3 दिनको तालिममा को को हुनुहुन्थ्यो भने हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, सांसदज्यूहरू हुनुहुन्थ्यो, अनि म पनि त्यो संस्थासँग रिलेटेड भएको हुनाले मलाई पनि बोलाइएको थियो। तालिम सकियो 3 दिनको, त्यसपछि सर्टिफिकेट लिने क्रममा मन्त्रीज्यूहरू, सांसदज्यूहरू, भाइस चान्सलरहरू हुनुहुन्थ्यो। सबैले सर्टिफिकेट लिएपछि अनि they called my name and I was going there है। जब सर्टिफिकेट लिएँ, लिने क्रममा सर्टिफिकेट लिएपछि अनि उहाँहरूले के भन्नुभयो भने please we would like to take the photographs भनेर तपाईँ यहीँ नजिकै अर्को पूर्व शान्ति मन्त्री एकनाथ ढकाल हुनुहुन्छ है, उहाँलाई पनि बोलाइयो र ल सँगै फोटो लिउँ न त भनेर फोटो लियो। अनि मैले भने यस्तो फोटो अरू धेरै साथीहरूसँग चाहिँ मन्त्रीज्यूहरूसँग फोटो भएन, मसँग why you want to take the photographs भनेर मैले यो डाक्टर किटेल हुन् नि, उनीसँग सोधेँ। Then Doctor Kitel was answering, sir हामीले यो 3 दिनमा whatever the things we have taught you people, अब कतिले कति कुरा लर्निङ गर्नुभयो, कति सिक्नुभयो थाहा छैन, तर यो 3 दिनमा तपाईँको एटिच्युडले तपाईँले जुन व्यवहार देखाउनु भएको छ त्यसले हामीले पो लर्निङ गऱ्यौँ। तपाईँ किचनमा नै पुग्नुहुन्थ्यो, जहाँ पनि पुग्नुहुन्थ्यो, हरेकलाई नि कहाँ के गर्न सहयोग गर्नुपर्छ भनेर गर्नुहुन्थ्यो। यही कुराले गर्दाखेरि हामीसँग यो होस् भनेर हामी तपाईँसँग यो फोटो चाहिँ खिच्न खोजेको हो भनेर जे भन्नुभयो। अनि मलाई यही नै कुरा, किनभने तपाईँ जहाँ पनि यो लगनशील भएर उ गर्नुभयो भने नि तपाईँ त्यहाँ मन्त्री अथवा भाइस चान्सलर अथवा सांसद जो भयो भने नि अनि त्यहाँ चाहिँ एउटा के भने नि आँखाको तारो बनेर बनिँदो रहेछ भने त्यसैले आफ्नो व्यवहार नै आफ्नो गहना हो भन्ने तरिकालाई मैले एउटा एक्जाम्पलको रूपमा त्यस्तै उहाँसँग नै लगभग लगभग 7-8 वर्षपछि फेरि यहीँ चितवनमा एउटा प्रोग्राममा नै भेट भयो। 5 दिनको ट्रेनिङ प्रोग्राम थियो। त्यो दिन चाहिँ यो के भने नि रोटरी डे पनि थियो है, रोटरीको प्रोग्राम थियो कतै, अनि त्यसपछि हाम्रो भेटनरी डे थियो। त्यसैले म त्यो कार्यक्रममा हुँदाखेरि मैले ड्रेस चेन्ज गर्न पनि पाएको थिइनँ। एउटा त्यो भेटनरीको उसको टी सर्ट मैले त्यो लगाउन बिहान र्यालीमा जाँदा लगाउन पाएको थिएँ। त्यसपछि रोटरीको कार्यक्रममा जाँदा मैले रोटरीको ज्याकेट, पहेँलो ज्याकेट लगाएको थिएँ। अनि 10 बजीतिर मैले यो कार्यक्रम नि उहाँहरूले त्यो 5 दिनको कार्यक्रममा चिफ गेस्टको रूपमा लगभग लगभग 400-500 जना ट्रेनिङमा आउनु भएको थियो 4-5 दिनको लागि। अनि त्यसमा उहाँहरूले मलाई चिफ गेस्टमा बोलाउनु भयो है। बोलाएपछि अनि मलाई लागेको के भने नि आफूले इज्जत पाउन अरूलाई इज्जत गर्न जान्नुपर्छ। भनाइको मतलब जब हामी ठाउँमा गएर अरूले मलाई नमस्कार गरिदिएला अथवा ऊ होला भन्नुको अर्थमा हामीले पहिला नै उहाँहरूलाई उ गऱ्यौँ भने अवश्य पनि नि त्यो नमस्ते, एउटा नमस्ते गरिएको ठाउँमा सयौँ नमस्ते हामीमा फर्किन सक्छ। त्यसैले आफूले इज्जत पाउन अरूलाई इज्जत गर्न जान्नुपर्छ। जब हामी अरूलाई इज्जत गर्छौँ अनि अवश्य पनि नि अरूले पनि हामीलाई इज्जत गर्छन्। तर हामी चाहिँ अरूलाई सम्मानै नगरी इज्जतै नगरी म त ठुलो मान्छे हो भनेर बस्ने गरियो भने के किन हो झ्याइँ गर्छ भनेर झन् अरूले पनि नेगेटिभ आइले हेर्न थाल्न सक्छन्। त्यसैले प्लान्ट है, यसरी हामीले नि बिउ रोपौँ कि पहिला अरूलाई इज्जत दिउँ अनि त्यसपछि आफूलाई इज्जत आउनु त छँदैछ। त्यसैले नमस्कार गरेको ठाउँमा नमस्कार र ओइ भनेको ठाउँ होइ आउने जस्तै नै हो। यसलाई हाम्रो व्यवहार नै यो ढङ्गले लिएर जानु आवश्यक छ। त्यसैले गिभ भ्यालु टु अदर्स, अरूलाई महत्त्व दिने कुरा गर्नुहोस् त्यसमा, किनभने नि value act as binding force for our families and society. भनौँ न यो फ्यामिली र सोसाइटीमा जब हामीले अरूलाई भ्यालु दिन्छौँ भने त्यो सोसाइटीमा तपाईँ निस्किनुहोस्, अवश्य पनि ओहो फलानु आउनुभयो भनेर भन्ने गर्छ। त्यस्तै घरैमा पनि जब हामी आफ्नो श्रीमतीलाई अथवा आफ्नो बच्चालाई एकदमै भ्यालु गर्छौँ भने उनीहरूले जहाँ जहिले पनि, म यहाँ उदाहरण के दिन्छु भने नि, मानौ हामी बाहिरबाट ल तारा सर बाहिरबाट घर फर्किँदै हुनुहुन्छ, घर फर्किँदाखेरि म्याडमले ओहो ल कोल्ड ड्रिङ्क्स अथवा केहीले नि चिसो पानीले आउनुभयो, खुसी भएर नि एकदम हँसिलो अनुहार गरेर नि उ गर्नुभयो भने तारा सरले वाह आज त तिमी कति राम्री देखिएको छौ भनेर एप्रिसिएट गर्नुभयो भने अनि म्याडमले पनि सायद वाह आज त तपाईँ पनि कस्तो राम्रो देखिनुहुन्छ नि, you're looking like a hero भनेर भन्नुहुन्छ। तर त्यही अवस्थामा तारा सरले आउने बित्तिकै आफूलाई बाहिरबाट कहीँ टेन्सनको फिलिङ गरेर घर आउने बित्तिकै हेर न आफूलाई कस्तो भएको छ, ऊ चाहिँ यसरी हाँसेकी थिए अथवा यसो गरेको थिए भनेर वर्डिङ मात्रै गर्नुभयो भने म्याडमको पनि मुड अफ हुनसक्छ। अनि भन्न सक्नुहुन्छ नि कहाँबाट के गरेर ऊ गरेको थियो मलाई पनि थाहा छ भन्ने तरिकाले अर्को नेचर जान्छ। त्यही भएर value act is binding force for our families and society. र सोसाइटीमा म यहाँ एउटा उदाहरण के दिन चाहन्छु भने, म जब मेरो गाउँमा विजयनगर चितवनमा बस्छु, यहाँबाट जब म बाहिर गाडी लिएर निस्किने, यो जब आन्दोलन हुने बेलाको टाइममा टायर खुब बालिन्थ्यो, अनि मलाई बजारमा कतै टायर बालेको आदि ठाउँको यस्तो छ भन्नुहोस् त, गाउँलेले कसैले थाहा पाउनु सक्छ मलाई कल गरेर हाल्नुहुन्थ्यो, सर त्यो ठाउँमा नजानुहोस् है यस्तो भएको छ, प्लिज त्यो ठाउँमा नपुगे बरु घर फर्किनुहोस्, किनभने तपाईँको सुरक्षा भयो भने हाम्रो सुरक्षा पनि हुने सम्भावना हुन्छ भन्ने तरिकाले उहाँहरूले मलाई धेरै उ गर्नुहुन्थ्यो। त्यसैले मैले के भन्छु भने value act as binding force. अहिले अब यो अलिकता एक्जाम्पल तोया सरलाई अलिकता थाहा छ, जस्तो कि म जहिले पनि even to our academic children I never say the student है, स्टुडेन्ट भन्नुभन्दा मैले उहाँहरूलाई मेरो शैक्षिक बच्चा बच्ची हो, एकाडेमिक चाइल्ड हो, एकाडेमिक चिल्ड्रेन हो भन्दा मैले आजको फर्स्ट वर्डिङ पनि तोया सरलाई भन्दाखेरि पनि नि मैले एकाडेमिक चाइल्डको रूपमा एउटा हेरेको थिएँ। किनभने नि जब मैले एकाडेमिक चिल्ड्रेन भनेर भनिरहेको हुन्छु भने हजुरहरूले मेरो फेसबुकमा उ गर्दै जानुभयो भने धेरैले मलाई चाहिँ our academic father भनेर भन्ने गर्छ है। दुई तिनजना सरैहरूमध्ये पनि उहाँहरूले भन्नु उहाँलाई हाम्रो टिचर, हाम्रो टिचर भन्छन् भने एकाडेमिक फादर हुनुहुन्छ उहाँ भनेर भन्ने धेरैको इभन ग्रुपमै त्यस्तो वर्डिङ आउँछ। त्यस्तै हाम्रो सानै दर्जाका मान्छेहरू भनौँ न, पिएन दाजुभाइ दिदीबहिनीहरू स्कुलमा अथवा कलेजमा पुग्दाखेरि पनि नि मैले यदि उहाँहरू पहिला नमस्ते गर्न भ्याउनु भयो भने अनि उहाँहरूले पहिला आएर भन्नुहुन्छ आज त हामीले जित्यौँ नि सर, हामीले गऱ्यौँ नि आज नमस्ते पहिला भनेर भन्नुहुन्छ।
भनाइको मतलब के भने भ्यालु गिभिङमा नि if you are पहिला है तपाईँले जहिले पनि नि त्यो सम्मान र सत्कार रूपमा नि धेरै साथीहरूले धेरै मान्छेहरूले हेर्ने गर्छन्। त्यसैले value act as binding force for our families and society हो। यसको लागि you need to believe yourself. यसको लागि के भने होइन यिनीहरूले गर्छन् कि गर्दैनन् भन्ने होइन, पहिला आफैले आफैलाई विश्वास गरौँ है। You believe yourself, then only there will be many things है, everything will be there. अब यो कुरामा नि हरेक कुरालाई नकारात्मक रूपले हेर्ने हाम्रो मानसिकतालाई परिवर्तनमा ल्याउँ होइन कि भन्ने तरिकाको नि यस्तो तरिकालाई भन्दा हुन सक्छ भन्ने तरिकालाई नि हामीले लियौँ। त्यसैले हरेक कुरालाई नकारात्मक रूपले हेर्ने हाम्रो मानसिकतामा परिवर्तन ल्याउँ। यो भन्न खोजेको कुरो के भने नि कुरा काटेर होइन विचार साटेर हेर, संसार सृजनशील छ है। भनाइको मतलब नि हामी खालि कुरा दुईजना भेट्यौँ कि कुरा काट्ने, योभन्दा दुईजना भेट्नु साथै हामी विचार साटौँ न, अनि संसार चाहिँ सृजनशील छ भनेर हामी थाहा पाउन सक्छौँ। त्यसैले कुरा काटेर होइन विचार साटेर हेर, संसार सृजनशील छ। त्यसको लागि we need to be positive and we need to think positive. Be positive and think positive. किनभने आपके कर्म ही आपकी पहचान है, वरना एक ही नाम के हजारौं इंसान है। अहिले हामी फेसबुक लाइभमा पनि एउटै नाम भएका, सायद तारा नाम भएकै, तोया नाम भएकै अथवा होम नाम भएकै हामी थुप्रै मान्छेहरू हुन सक्छौँ, तर हरेक व्यक्ति हामी आफ्नै कर्मबाट नि पहिचान लिन्छौँ। जस्तो कि म एउटा जन्तीमा गएको थिएँ, लगभग लगभग 150 जना जन्ती हुनुहुन्थ्यो, अनि त्यो जन्तीमा नै हामी 6 जना चाहिँ होमबहादुर भएर रहेछौँ है, 6 जना त होमबहादुर मात्रै परेछौँ। त्यसैले तर प्रत्येक होमबहादुरको आफ्नै कर्मबाट नि हामी छुट्टिन्थ्यौँ, त्यो नामले मात्रै नि हामी हुँदैन। त्यसैले नि आपकी कर्म ही आपकी पहचान है, वरना एक ही नाम के हजारौं इंसान है। त्यसैले हाम्रो नामलाई परिचयमा दिनाउनु छ भने नि कर्ममा गयो भने बल्ल त्यो कर्म गर्ने। अहिले भनौँ न एउटा एक्जाम्पल तोया सरले अघि मेरो बारेमा भन्दै जाँदा धेरै किसिमको एक्जाम्पल दिएर भन्नुभयो र यो एउटा नि इन्सपिरेसनल टकको रूपमा आउने एकजना हुन्छ। यहीले नै सायद होमबहादुरको नाम आउनु साथ एउटा यहाँ power of positive thinking, positive गफ आउनु साथ अहिले चितवन अथवा नेपालको कन्टेक्स्टमा धेरैले मेरो नाम नि लिने गर्छन्। एउटा यही पावर अफ पोजिटिभ थिङ्किङको प्रोग्राम एकचोटि चितवनमा 2 वर्ष अगाडि यहाँ कन्डक्ट भयो, तर हरेकले मलाई कल गर्न थाल्नुभयो, किनभने सर यो त it's your program, somebody is conducting, why you are not there भन्ने तरिकाले नि मलाई त्यो गर्नुभएको थियो। अनि अन्ततोगत जसले त्यो कार्यक्रम होस्ट गर्नुभएको थियो उहाँले नै लास्टमा मलाई फोन गर्नुभयो, sir I am very sorry, किनभने यो कार्यक्रममा त हजुरलाई बोलाउनु पर्ने रहेछ, यहाँ त हरेकले मलाई पो प्रश्न गर्दै हुनुहुन्छ किन यहाँ बस्ने सर हुनुहुन्न भनेर उहाँले, अनि उहाँसँग अहिले एकदमै राम्रोसँग मेरो नि ऊ भएको छ। त्यसै कारणले नि हामी आफ्नो कर्मबाट परिचित हुने गर्दछौँ। त्यसैले बिलिभ your self, यो सबै हुनको लागि we need to believe our self. आफैले आफैलाई विश्वास गर्नु नि जान्नुपर्छ र सक्नुपर्छ। आफूले आफूलाई विश्वास गरियो भने यो कुराहरू अवश्य पनि हुने गर्छ। र अब मैले यही कुरालाई नि केही कुरा छन् भने केही मिनटलाई नि तोया सर, तारा सर, म यहाँहरूलाई उ गर्न चाहन्छु।
स्योर सर, के अरे तपाईँले भन्नुभयो जस्तो नि यो विचारले मतलब मान्छेको नामले परिचय हुँदैन, कर्मले हुन्छ भन्नुभयो, त्यो त एकदमै भयो। तर त्योभन्दा अघिल्लो तपाईँको प्रसङ्ग चाहिँ मलाई एकदम राम्रो, सबैभन्दा राम्रो लागेको। मैले एउटा के सुनेको थिएँ भने दुईजना बिचको सम्बन्ध जोसुकै होस्, त्यो जुनसुकै खालको दुईजना व्यक्ति बिचको सम्बन्ध भनेको चाहिँ ऐना हो भनेर मैले कतै पढेको थिएँ कि। तपाईँले नमस्ते गर्नुभयो भने ऐनाले नमस्ते नै फर्काउँछ, तपाईँले हिँ गरेर गर्नुभयो भने हिँ नै गर्छ, तपाईँले हिर्काइदिउँ भन्नुभयो भने ऐनाले पनि तपाईँलाई हिर्काइदिउँ नै भन्छ, तपाईँले गाली गर्नुभयो भने त्यो ऐनाले पनि तपाईँलाई गाली नै गर्छ। तपाईँले चाहिँ गाली गरेर ऐना चाहिँ हाँसिदियोस् भन्ने चाहिँ कहिले पनि आश गर्न सकिन्न भनेर मैले कतै सुनेको थिएँ। दुईजनाको सम्बन्ध भनेको चाहिँ ऐना हो, जस्तो जान्छ त्यस्तै फर्किन्छ भन्ने सरको कुरा त्यसैमा ठ्याक्कै आयो, त्यो एकदमै खुसी लाग्यो मलाई। त्यसमा चाहिँ तारा सरले केही थप्न लाग्नु भएको हो कि केही भन्न लाग्नु भएको?
सरले भन्नुभएकै कुरामा म अग्री गरेँ र त्यही नै हो सर, मेरो कुरा पनि एकदमै राम्रो कुरा आयो। सरलाई धेरै धन्यवाद।
एकदम सर, हुन्छ सर, म अगाडि बढेँ सर।
फेसबुकमा हुनुभएको साथीहरू जो हुनुहुन्छ लाइभ, यदि होमबहादुर सरका कुरासँग केही जिज्ञासाहरू छन् भने स्टिल है त्यो चाहिँ ओपन छ, म चेक पनि गर्दैछु। यदि प्रश्न आयो भने सरसँग म समय मिलाएर जिज्ञासाहरू अथवा प्रश्न त नभनौँ जिज्ञासा भनौँ, त्यसलाई चाहिँ सरसम्म पुर्याउने प्रयास गर्छु।
हस् हस् सर, हस् हस्।
हुन्छ बा, हुन्छ, म अगाडि लागेँ है त। अब एउटा गजबको एकचोटि अब साथीभाइहरू हुन त युनाइटेड स्टेटमा अब है रात पर्न लागेको, हामी चाहिँ यहाँ अब बिहानी भएको। म अब एउटा हँसाउने कुरा गर्छु। यो marksheet in hand of son भनेर नि, छोराले हातमा मार्कसिट बोकेर दौडेर गएर बुवालाई चाहिँ त्यो मार्कसिट दिन्छ। दिइसकेपछि अनि बुवाले मार्कसिट हातमा पढ्न साथ नम्बर पढ्न थाल्नुहुन्छ। नम्बर हेर्नुहोस् है त, अङ्ग्रेजीमा 10, म्याथमा 9, साइन्समा 11, हेल्थमा 5, नेपालीमा 13 अनि पपुलेसन, यसै गरेर एकदमै थोरै नम्बर ल्याएर त्यो मार्कसिटमा चाहिँ एकदम थोरै नम्बर ल्याएको, पुरै फेल भएको मार्कसिट। यो देखेपछि बुवाको एकदम दिमाग तात्न थाल्यो। दिमाग तात्न थालेपछि अनि उहाँले छोरोलाई एकदम गाली गर्न थाल्नुभयो, स्टुपिड, यही हो तेरो ताला, यस्तो नम्बर ल्याएर नि अब जिन्दगी कहिले सुध्रिन्छ भनेर भन्न थाल्दा छोरोले बुवा बुवा म केही भन्छु सुन्नु न भन्दाखेरि तेरो कुरो के सुन्ने, यति नम्बर लिएर आएछस्, यस्तो नम्बर ल्याउनेले नि कहिले तैँले उ गर्न सक्छस्, कहिले गर्न सक्दैनस् भनेर गाली गर्यो। त्यही बेलामा आमा आउनुभयो र आमाले पनि भन्नु, एकछिन छोराको कुरा सुनिदिनु न, छोराले के भन्नु खोज्या हो भन्दा तिम्रो छोराको कुरा के सुन्ने हो, नम्बर यति ल्याउँछ, यसो कुरा सुन्यो भने त तिमी नै बिग्रिन्छौ, म पनि बिग्रिन्छु, केही सुन्नु छैन भनेर उनले आफूले जानेको जति गाली जम्मै छोरालाई गाली गरे। गाली गरेपछि गाली पनि सकियो, अब भन्नु केही पनि छैन। थाके, थाकिसकेपछि अन्तिममा अनि उसलाई पनि थाकेपछि बसेपछि लागेछ, होइन छोरोले त केही भन्न खोजेको थियो, लौ न बाबु भन्न त भनेर छोरोलाई भन्दाखेरि अनि छोराले चाहिँ आएर नि एकदमै सुख सुख गर्दै अनि छोराले भनेछ, बाबा यो सर्टिफिकेट मैले त यो दराजमा भेटिएको सर्टिफिकेट, यो त सर्टिफिकेट त तपाईँको हो, मेरो सर्टिफिकेट कहाँ हो र भनेर छोराले त्यो सबै भनेछ। त्यो भनिसकेपछि त बुवा त अनि दङ्ग परेछ, यसो हेरेर त नाम त आफ्नै है। भनाइको अर्थ मैले यहाँहरूलाई भन्न खोजेको कुरो के भने नि, यो ऊबाट हामी जहिले पनि एकदम इमिडिएट एक्सनमा जान खोज्छौँ। ओहो इमिडिएटली नै कसैलाई यो जजमेन्ट नै दिइहालौँ, गरिहालौँ र भनिदिइहालौँ भन्ने। त्यसैले we need to understand the circumstances, सबै वातावरण बुझौँ के के हो भन्ने कुरामा अनि मात्रै डिसिजन गरौँ। हेर्नुहोस् त, उहाँले यो देख्न साथ त्यो छोराले दिएको मार्केट छोराकै हो भनेर गाली गर्न थाल्दा गाली त आफैलाई पो गरिरहनु भएको छ। त्यसैले नि यस्तो कुराबाट बच्नको लागि पहिला हामीले आफूले आफूलाई अन्डरस्ट्यान्ड र सर्कमस्ट्यान्सलाई सबै बुझेर मात्रै डिसिजन लिने काम गरौँ भनेर मैले एउटा नि अब मनमा नै सायद साथीभाइहरूलाई नि म यो भन्दाखेरि के भन्ने गर्थेँ भने नि, यदि यो कथा सुन्दा नै नि यदि हाँस्नु भएन भने जिन्दगीमा कहिले पनि हाँस्नुहुन्न होला जस्तो नि भनेर मैले भन्ने गर्थेँ। अहिले पनि नि म त्यही नै भन्छु, यो सुनेर नि मनमा कुदकुदी लागेन भने सायद ओहो कस्तो रेजिस्ट गर्न सक्ने मान्छे हुनुहुँदो रहेछ भनेर नि फिल गर्नुपर्ने हुन्छ। अब यहाँ म अर्को एउटा कथा फेरि कथा जोडेँ, किनभने मेरो प्रेजेन्टेसनमा थुप्रै कथाहरू र मेरो जिन्दगी नै लगभग लगभग कथा जस्तै बनेको हुनाले नि मैले यही कथालाई, यो कथा हो अरुणिमा सिन्हाको। सायद धेरैले अरुणिमा सिन्हा इन्डियाकी भलिबल खेलाडी हुने नि, राष्ट्रिय खेलाडी हुन् है, राम्रो प्लेयर्स हुन्। उनी बिहारमा ट्राभल गर्दै थिइन्, ट्रेनमा ट्राभल गर्दै थिइन्। अचानक ट्रेनमा 4-5 जना गुन्डाहरूको झुन्ड आए। झुन्ड आइसकेपछि नि अरुणिमाले सुनको सिक्री लगाएकी थिइन् र सुनको सिक्री चुँडे। चुँडिसकेपछि अरुणिमाले अलिकता अवरोध, किनभने स्पोर्ट्स तन्दुरुस्ती भएको कारणले उनी अलिकता उनीहरूसँग मुठभेड गर्न लागेको बेलामा झन् ती 4-5 जना गुन्डाले अरुणिमालाई समाए। समाएपछि चलिरहेको ट्रेनको ढोकाबाट अरुणिमालाई फालिदिए। Unfortunately at the same time from the another side another train was coming. अनि unlucky girl Arunima, in this scenario I would like to say unlucky girl, जब चलिरहेको रेलबाट फालिएकी उनी थिइन् भने अर्को चलिरहेको रेलमा गएर उनी ठोकिएन्। ठोकिएपछि she lost her both leg, मतलब यति यसरी भाँचियो, उनको दुइटै खुट्टा भाँचियो, एउटा खुट्टा त तन्र्याङ तन्र्याङ थियो र उनी रातिको समय थियो, उनी त्यही पटरीमा परिरहन्। लगभग लगभग 49वटा रेल आउने जाने गरेछ त्यो बाटो भएर, तर त्यहाँ कुनै रेल रोकिएन, नरोकियो र उनी चिच्याइन्। राति मुसाले त सुन्यो, मुसाले आएर झन् उनलाई लागेको त्यो शरीरभरि लागेको घाउ आदिमा आएर चुस्न थाल्यो, बेहोस भइन्, रातभरि बेहोसी भएर रहिन्। भोलिपल्ट बिहान गाउँले आए, गाउँले आएर जब उनलाई हेर्दाखेरि बेहोस भएको केटी देखेपछि बरेलीको अस्पतालमा लिएर गएर भर्ना गरिदिए र बेहोस छिन्। भर्ना भयो, भर्ना भएपछि उनलाई उपचार सुरु भएपछि बल्ल उनी होसमा आइन्। होसमा आएपछि अनि उनले भनिन् म त अरुणिमा हो भनेपछि अनि अरुणिमाको बारेमा सुनेका मान्छेहरूले ओहो यो त स्पोर्ट्समा भलिबल खेलाडी हुन्, यिनको उपचारमा अब तदारुकता हुन थाल्यो। बरेली सानो अस्पताल, त्यहाँ अपरेसन नहुने भएर लखनऊ लिएर गइयो। लखनऊमा same day there was operation, तर अनफर्चुनेटली उनको एउटा खुट्टा, हेर्नुहोस् त, देब्रे खुट्टा चाहिँ काट्नै पर्यो, it was amputated. अनि उनलाई आर्टिफिसियल लेग लगाइयो। 2 महिना लाग्यो यो ट्रिटमेन्टको लागि, and she was recovered, but she came out from the hospital with the prosthetic leg, artificial leg लगाएर उनी बाहिर आइन्। अनि दाजुले घर जाउँ भनेर जब अरुणिमालाई भनेपछि अरुणिमाले "I don't go home." उनले त्यो 2 महिना अस्पतालमा बस्दाखेरि उनले सोचेकी थिइन्, अब मैले यो मलाई हुनु भनेको नि जिन्दगीमा केही न केही गरेर देखा भनेर मलाई यो भएको हो, अब मैले केही गर्नुपर्छ भनेपछि उनले बछेन्द्री पाललाई भेट्ने उ गरिन् र दाजुलाई भनिन्, मलाई नि बछेन्द्री पालबाट पुर्याइदिनुहोस्। त्यो बछेन्द्री पाल भनेको भने अलरेडी सगरमाथा चढिसक्ने व्यक्ति है हो, त्यहाँ पुर्याइदिनु भनेपछि दाजुले केही नभनिकन बहिनीलाई उनीबाट पुर्याइदिन्, पालबाट पुर्याइदिए। पुर्याइदिइसकेपछि अरुणिमाले आफ्नो कुरा राखिन्। राखिसकेपछि बछेन्द्री पाल जुरुक्क उठेर she hugged Arunima in such a way, then she told also, "Arunima, you are already in the top of the world." तिमी सगरमाथामा, किनभने उनले त्यो चाहना व्यक्त गरिन्, म सगरमाथा चढ्न सक्छु, म त चाहन्छु दिदी भनेपछि नि उनले अरू थोक केही नभनिकन हग गरेर "You are already in the top of the world, तिमी सगरमाथा चढ्छौ, physically to support you I support, म हेल्प गर्छु, हरेक कुरालाई म उ गर्छु भनेर from the next day itself पालले अरुणिमालाई different type of exercise गर्न लाइन्। उनी प्रोस्थेटिक लेग लगाएर एक्सर्साइज गर्थिन् है। उनको त्यो एक्सर्साइज भलिबल, फुटबल, हरेक योगा अनेक थोक गर्न थालिन्। गरिसकेपछि उनले not only those exercise, mountaineering, हिमाल चढ्ने काम पनि सुरु गर्न थालिन्। उनलाई ठ्याक्कै 2 वर्ष लाग्यो। 2 वर्षको क्रममा on the same day Arunima, she was in the top of the world. एक दिन उनी त्यही 2 वर्ष पछाडि यही ट्रेनिङको उमा अरुणिमा सगरमाथाको चुच्चोमा पुग्न, त्यहाँ धेरै उ छ, उनी यति कष्टका साथ सगरमाथामा पुगेछिन्, सायद अरू मान्छेहरू त्यही बेलामा फर्किएका छन्, तर अरुणिमाले चाहिँ नि उनले शेर्पालाई भनेर म जसरी पनि पुग्नुपर्छ भन्ने तरिकाले उनी त्यहाँ पुगेकी छिन् है। भन्न खोजेको कुरो के भने मान्छेले चाहना गर्यो, हेर्नुहोस् त। र not only the Sagarmatha, अहिलेसम्म अरुणिमाले सातवटा भन्दा बढी विश्वको उच्च शिखर चाहिँ चढिसकेकी छिन्, जसको एउटा खुट्टा छैन, प्रोस्थेटिक लेग लगाउँछिन्, तैपनि उनको त्यो मनस्थितिले त्यो पुर्यायो। त्यसैले हाम्रो दिमाग यति बलियो छ नि, हामी आफैलाई थाहा छैन। Our mind is so strong है। यसैले यदि हामी पोजिटिभ भयो भने it can make you, र नेगेटिभ भयो भने नि it can break you. यसले हामीलाई जोड्छ पनि र यसले हामीलाई तोड्छ पनि। If we are negative, we are mentally strongly mental, र यदि हामी पोजिटिभ भयो भने we are mentally strong, we can do it भन्ने हुन्छ। त्यस्तै if we are negative, we have the hopeless end, but if we are positive, we have the endless hope. हामीसँग यति धेरै आशाहरू हुन्छ, we can do it भन्ने। त्यसैले म यहाँहरूलाई के भन्छु भने नि, you are only the best inspirational person. आफैले आफैलाई इन्सपायर गर्न सकिन्छ। मानिस अपाङ्ग शरीरले होइन, मानिस अपाङ्ग दिमागले हुन्छ है। यहाँ उनको दिमागले यति राम्रो काम गर्यो, त्यसैले नि मानिस अपाङ्ग परिस्थितिले होइन कि मानिस अपाङ्ग मनस्थितिले हुन्छ। मनस्थिति दह्रो बनाइयो भने नि definitely we can win it. त्यसैले म के भन्छु भने नि, if you are inspire yourself, then no one can stop your success. कसैले पनि नि जब तपाईँको दिलले म यो गर्छु भनेर भन्छ नि, तपाईँ त्यो गरिछाड्नुहुन्छ। तर तपाईँ ओन्ली मोटिभेटेड भन्नु, फलानुले भनेको छ मैले यो गर्नुपर्छ भनेर मोटिभेसनको कुरा मात्रै गर्नुहुन्छ भने मलाई अनि कारण देखाउने यताउता हुन्छ। तर if you are inspire है, म यो ऊ हुन्छ भनेर भित्रैदेखिको नि ऊ छ भने you will do it, यो गर्छ। र विभिन्न कारणहरू हुन सक्छन्, त्यसले तपाईँलाई सपोर्ट पनि गर्छ। हो, त्यही कारणले नि हामी अगाडि बढ्न सक्छौँ। त्यसैले म के भन्छु भने what is life है, लाइफ भनेको नि हामी कतिले भन्ने गर्छौँ बर्थ टु डेथ है, अथवा बी टु डी, जन्मियो अनि मर्ने, त्यो नै हाम्रो जन्मेदेखि मर्ने बिचको चाहिँ जिन्दगी हो भनेर भन्छौँ, birth to death or B to D. But what is in between B to D? के छ त बी टु डीको बिचमा भन्दा there is C है, there is C, it's C, C is the choice and our life is matter of choice. यो जन्मेर मृत्युको, जन्म र मृत्युको बिचमा जे कुरा पनि गरिन्छ नि, यदि हाम्रो आफ्नो चोइसको इन्सपायर भएर नि आफ्नो चोइसको कुरा गरियो भने नि, then जिन्दगी के हो भन्ने कुरा नि हामी यसरी बुझ्न सक्छौँ। हो, यसैले जिन्दगीमा जब इन्सपिरेसनको कुराले यति ठुलो मोड लिन्छ नि, आफूले आफूलाई नै नि इन्सपायर हुने हो भने धेरै तरिकाबाट नि हामी यो कुराहरूलाई नि लिन सक्छौँ। अब यसैलाई केही कुराहरू राखौँ तोया sir, Tara sir.
Sure sir. अब will power भन्छ नि, इच्छा शक्ति।
एकदम।
इच्छा शक्ति चाहिँ अब अरूमा पनि सुनेकै हो। अब सरले यति राम्रोसँग भन्नुभयो अरुणिमाको, अब पक्कै पनि उनको इच्छा शक्तिले नै। अब तारा सर, म दुवैजना अहिले विभिन्न ठाउँबाट घुम्दै फिर्दै अहिले यो औषधि बनाउने बनिने क्रमसँग जोडिएका मान्छेका इम्युन सिस्टम, सर पनि, होमबहादुर सर पनि वास्तवमा माइक्रोबायोलोजी एन्ड इम्युनोलोजीको प्रोफेसर हुनुहुन्छ। अहिले मैले यता सुन्दै जाँदाखेरि चाहिँ यो इच्छा शक्तिले प्रतिरोधात्मक क्षमता, रोगसँग लड्न सक्ने क्षमता जुन हाम्रो शरीरको इम्युन सिस्टम भन्छन्, त्यसमा पनि धेरै ठुलो पोजिटिभ इम्प्याक्ट पार्छ भन्ने छ।
हजुर,
अब जस्तो सरले भन्नुभयो सगरमाथा चढ्ने, अरू फिजिकल्ली स्ट्रङ हुने भन्ने कुरा त भयो, तर शारीरिक रूपमा सरी यो रोगसँगै लड्ने क्षमता पनि यसले चाहिँ यो गर्छ भन्छन्।
मानसिक तरिका
सरको कस्तो छ, के छ त्यसमा?
एकदमै। यो इन्सपिरेसन भनेको के भने भित्रैदेखिको नि पावरलाई, आफ्नो पावरलाई नै नि इनर्जाइज गरेर नि उ गराउने हो है।
हजुर
यो हुन त अब कस्तो भने हामी केमिकल्ली अथवा यो रासायनिक अरू अरू कुरामा जोडिएको उसले नै होइन, यहाँ त कुनै पनि नि यस्तो उ छैन, तर यसमा कस्तो भने आध्यात्मिक शक्ति नि, इन्सपिरेसनमा आध्यात्मिक शक्ति जोडिन्छ है। त्यो आध्यात्मिक शक्ति चाहिँ यति पावरफुल हुन्छ नि, त्यही पावरको आधारले नि जो आध्यात्मिकतामा उ गरिएका थिए। अब कस्तो भने नि हामी भगवानहरूको नाम लिन्छौँ नि, उहाँहरू रिलिजियसली भन्दा पनि नि उहाँहरू चाहिँ के हुनुहुन्थ्यो भने नि आध्यात्मिक शक्तिले उहाँहरू एकदमै टप अफ the power हुनुहुन्थ्यो। जो चाहिँ मोटिभेसनको आदिको कुरामा जानुभयो उहाँहरू चाहिँ के हुनुभएको छ भने नि गुरुहरू हुनुभएको छ। तर नि जो चाहिँ इन्सपायर भएर नि आफ्नै उसले तरिकाले नि यसलाई भने त्यो चाहिँ एक किसिमको इम्युनोलोजीसँग जोडिन्छ। त्यसै भएर नि जङ्गलमै पनि नि त्यो ढङ्गले पावरले नि अरू त्यस्तै व्यक्ति ओहो यहाँ त यस्तो हुन्छ भने त्यो डरले नि गर्दाखेरि त्यहाँबाट भाग्छन् उनीहरू, ऊ पनि हुन। तर जो आफै इन्सपायर भएर म सक्छु भन्ने मान्छेहरू त्यहीँ नै स्टेबल भएर यो चाहिँ शरीरसँग जोडिने नि आध्यात्मिकता पनि नि खुब ठुलो ऊ हुन्छ।
हजुर
यसैले पनि धेरै अहिले होइन रोगसँग लड्न सक्ने क्षमतालाई पनि नि यो कुराले धेरै जोड दिएको जस्तो म पनि त्यसमा विश्वास गर्छु। हजुर, तारा सरको केही छ कि सर?
हजुर
हजुर, मैले तोया सरले सोधिसक्नुभयो।
तारा सर।
मैले एउटा कुरा के जोड्न चाहेँ भने होम सरलाई, अब अहिले हाम्रो यो जुन जीवनशैलीमा परिवर्तन आएको छ हाम्रो नेपालमा, किनभने पहिला पहिला त सबैजनाको जीवनशैली उस्तै उस्तै हुन्थ्यो।
हजुर
अब मेरो बुवा आमाको पालाको कुरा गर्दैछु। असार साउनमा धान रोप्यो, मङ्सिरमा दाइँ हाल्यो, मकै लगाउने बेलामा मकै लगायो, मकै भाँच्यो, अनि हिउँद आएपछि छोराछोरीको बिहेको बारेमा कुरा गर्यो अथवा भाइ बहिनीहरूको बारेमा त्यही नै हुन्थ्यो। अब अहिले के भइदियो भने मान्छेका चाहनाहरू जुन जुन उपलब्ध छन् त्यसले चाहिँ चाहनाहरूको चाहिँ यति उचाइ छ कि त्यहाँ चाहिँ सबैजनाले त्यहाँ चाहेर पनि पुग्न नसक्ने अवस्था छ र त्यसले एक किसिमको कृत्रिम असन्तुष्टि अथवा अचिभ नगरेको फेलियरको चाहिँ त्यो सम्भावना ल्याउने कुरा छ। अब सरले अहिले यो पोजिटिभिटीको कुरा गर्दै गर्दाखेरि हाम्रो देशमा, अब विदेशमा पनि हो, हामी तोया सर र म अमेरिका बस्छौँ, यहाँ मानसिक स्वास्थ्यको ठुलो समस्या छ र त्यो समस्या चाहिँ जसरी अहिले आधुनिकताका कुराहरू नेपालमा पुगेका छन् त्यसै गरी हाम्रा यी बाहिरका समस्याहरू पनि हामी नेपालमा भित्र्याउँदैछौँ। र सरलाई कस्तो लाग्छ यो सरको जस्तो चिन्तन, हजुरले जुन चिन्तनको कुरा गरिराख्नु भएको छ, यो चिन्तनको कुरा हामीले स्कुलहरूमा, कलेजहरूमा अथवा हाम्रा चाहिँ सामुदायिक कार्यक्रमहरूमा, किनभने अब हामीलाई, मैले सरसँग यो अलिकति कुरा जोड्न खोजेँ, हाम्रो पहिला यो रुद्री लगाउने, सत्यनारायणको पूजा लगाउने, पुराणहरू लगाउने होइन, सप्ताह देवी भागवतहरू लगाउने थियो।
एकदम एकदम हजुर एकदम एकदम
त्यहाँ चाहिँ मान्छेहरू गएर सबैजना एकै ठाउँमा बसेर कथा सुन्ने कुरा थियो नि, होइन सर?
हजुर एकदम एकदम।
र अहिले सरले यी कथाहरू भनिराख्नु भएको छ, तोया सर र मलाई पनि कथा भन्न असाध्यै मनपर्छ, त्यही भएर नै हामी यो कथा भन्ने मान्छे भएर हामी यसमा यसरी कार्यक्रमहरू गर्छौँ। र यसको आवश्यकता सरले कतिको देख्नु भएको छ? अब अहिले त फेरि हाम्रो देश पनि एउटा सङ्घीय उसमा गइसक्यो भन्नाले पहिला चाहिँ हामीले कुनै पनि कुरा गर्नको लागि काठमाडौँ जानुपर्ने अवस्था थियो भने अहिले हामीले हाम्रै क्षेत्रमा अथवा स्थानीय निकायमा यो कुराहरू गर्नुपर्छ है। यो मानसिक स्वास्थ्य भनेको महत्त्वपूर्ण कुरा हो र यो थिङ्किङ अफ के अरे positive thinking is very very important भन्नाले यो चाहिँ खालि कुनै फिलोसफरले अथवा कुनै चाहिँ स्पिकरले आएर कुरा गर्ने र राम्रा मान्छेहरूले सुन्ने कुरा होइन कि यो चाहिँ सबैको घर परिवारमा राम्रोसँग इम्प्लिमेन्टेसन हुने कुरामा सरले यो सम्भावना कतिको देख्नु भएको छ सर?
इम्प्लिमेन्टेसन हुनुपर्ने कुरा,
भन्नाले हाम्रा वडाहरू छन्, हाम्रा नगरपालिकाहरू छन्, त्यहाँबाट भनौँ न पहिला पहिला हामीले प्रौढ शिक्षा भन्थ्यौँ, अब हाम्रो पनि शनिबार त हाम्रा स्कुलहरू बिदा हुन्छन् नि भने त्यस्ता किसिमका कार्यक्रमहरू गर्न सकियो भने त्यसले हेल्प।
एकदम सर।